राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राजाको सम्बोधनपछि सेनाहरू अलर्ट बसेको छ। राजाको सम्बोधनपछि शाही नेपाली सेना बन्ने तर्खर गर्दैछ नेपाली सेना। राजाको अर्को सम्बोधन आउन सक्छ, जुन सम्बोधनले यिनीहरू हार्ट एट्याक भएर मर्न सक्छन्।
ठुलो हो, देश बचाउनु पर्छ भनेर राजालाई बुझाउने कि अब यिनीहरू भाग्ने? अवसर र चुनौती दुईटा मात्रै छ।
तिलमिलाउन थालेछन्, संसदमा बवन्डर मचाउन थाले। राजालाई चुनाव लडेर आइज, तिमीहरूलाई बाउले बनाएको देश हो यो। वामदेव गौतमजी, तपाईँले स्पष्ट भन्नुभएको थियो राजा आएपछि हामी सबै नेताहरूको घर भनेको जेल हो भनेर। तपाईँहरू जाने जेल नै हो, राजतन्त्र त हामी ठोकेर ल्याउने हो। शिवरात्रि नेपाली सेनाको जन्मदिन भन्छ, शिवरात्रिलाई सेना दिवस भन्छ। गणतन्त्रका दलाल नेता हो। सेनाले आफ्नो सार्वजनिक भनाइ सार्वजनिक गरे भने तिमीहरूका दिनगिन्ती तीबाट सुरु हुन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा आऊ, मेची महाकाली हल्ला छ भनेर जनतालाई आह्वान गर्नुभएको छ। नेताहरूले रक्षामा मिल्क्याएको मसानहरू सलबलाउन थाले भनेर बोल्दै गर्दाखेरि उहाँहरूले लोकतन्त्रलाई सदुपयोग गरेर जनतालाई आह्वान गरिबक्सिँदा तिमीहरूका संसद किन हल्लिनु पर्यो? यिनीहरूलाई आजै जेल पर्छु कि भोलि नै जेल पर्छु कि, हामीलाई जनताले पिटेरै मार्ने हुन् कि घरमै नजरबन्द गर्ने हुन् कि भन्ने डरले होला। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा यी सबै दलका नेताहरू नेपालमा राज संस्था र हिन्दू अधिराज्य ल्याउनको लागि दौडधुप गरिरहेको भन्ने समाचारहरू आयो। मलाई लाग्छ सेना भोलि केही बोल्छ होला, किनभने देश जर्जर अवस्थामा पुगेको छ भनेर, देश द्वन्द्वमा जान लागेछ भनेर यिनीहरूले गरेको अपराध अनुसारको सजाय दिनेछौँ। र मलाई जहाँसम्म लाग्छ चैतभित्रमा राजाको अर्को सम्बोधन आउन सक्छ, जुन सम्बोधनले यिनीहरू हार्ट एट्याक भएर मर्न सक्छन्। अल्छी गर्ने छुट छैन, प्लिज सबैजना आइदिनुहोस्। देशभक्त, राजावादी, राजभक्त हामी पछाडि आइदिउँ। धन्यवाद रिजल भाइ। फागुन 6 गते महाराज, राजाहरूको पनि राजा भएको हुनाले महाराजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्बोधन आइसकेपछि हामीलाई रुक्ने अनि झुक्ने फुर्सद छैन साथीहरू। त्यो सम्बोधनले स्पष्ट पार्नु भएको छ, म छिट्टै नै राजगद्दीमा फर्किन्छु, मलाई साथ दिनुहोस्। म छिट्टै नै राजगद्दीमा फर्किन्छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई आह्वान गर्नुभएको छ। नेताहरूले रक्षामा मिल्क्याएको मसानहरू सलबलाउन थाले भनेर बोल्दै गर्दाखेरि उहाँहरूले लोकतन्त्रलाई सदुपयोग गरेर जनतालाई आह्वान गरिबक्सिँदा तिमीहरूका संसद किन हल्लिनु पर्यो? तिमीहरूका घरमा किन बत्ती निभ्नु पर्यो? हामीलाई थाहा छ यो किन भयो। यो किन भयो भने अब तिमीहरूको जीवन काल कोठरीमा बित्दैछ। तिमीहरूले वामदेव गौतमजी नेपालको पहिलो सुन तस्करीको नाइके, तपाईँले भनेको हामीलाई अहिले पनि स्मरण छ प्राइम टाइम टेलिभिजनमा। तपाईँले स्पष्ट भन्नुभएको थियो राजा आएपछि हामी सबै नेताहरूको घर भनेको जेल हो भनेर। तपाईँहरू जाने जेल नै हो। जेलमा पनि तपाईँले गरेको अपराध अनुसारको सजाय हुन्छ। राजतन्त्र त हामी ठोकेर ल्याउने हो। मेरो हरेक कार्यक्रममा सम्बोधन गर्ने मेरो आफ्नै तरिका छ। आज म सुरुमै फेरि भने है त, उपस्थित तमाम नेपाली मनहरू, पत्रकार मित्रहरू र हाम्रो कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी साथीहरू, देशभक्त योद्धाहरू, सम्पूर्ण भन्न चाहन्छु, जय राजतन्त्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजा आऊ, राजा आऊ, राजा आऊ। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ, गली गलीमा हल्ला छ। राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
धन्यवाद। जोस जागरको लागि गरिएको यो नारा हो। अब हामी किन र कसरी राजसंस्था ल्याउँछौँ, राजा ल्याउँछौँ र यो देशको स्वाभिमान फर्काउँछु। यो विषयमा आफ्नो धारणा राख्न चाहन्छु। राजा वास्तवमा नेपालको एउटा यस्तो शक्ति हुनुहुँदो रहेछ जसले सामान्य एउटा आफ्नो भनाइ राखिदिँदाखेरि यो गणतन्त्रको जग हल्लिएको छ। यिनीहरूलाई आजै जेल पर्छु कि भोलि नै जेल पर्छु कि हामीलाई जनताले पिटेरै मार्ने हुन् कि घरमै नजरबन्द गर्ने हुन् कि भन्ने डरले होला काङ्ग्रेसमा, एमालेमा, माओवादीमा यी सबै दलका नेताहरू तिलमिलाउन थालेछन्। संसदमा बवन्डर मचाउन थाले। राजालाई चुनाव लडेर आइज, तिमीहरूलाई बाउले बनाएको देश हो यो, यो राजाले आफूले बनाएको देश हो र यो देश हाम्रो राजाको हो, यो देश नै राजाको घर हो। राजाले चुनाव लड्नु आवश्यक छैन। राजा सबैको साझा। 4036 वर्ण 2022 सालमा यो तपाईँको यो भूमि ऐन लिएर आएर यो अहिले जुन पीडित हुनुहुन्छ यिनीहरू र्याली गर्दै हुनुहुन्छ, 24 दिनदेखि उहाँहरू धरनामा बस्नुभएको छ। उहाँलाई अधिकार दिएको राजा महेन्द्रले थियो। 2022 सालमा दिएको अधिकारको लागि अहिले आएर आन्दोलन गर्दैछन्। उनीहरूले भूमि पाएका छन्, भूमिहीन छन्। यो एउटा सानो पाटो मात्रै हो। राजा नेपालमा राज संस्था र हिन्दू अधिराज्य ल्याउनको लागि इन्डियाका कम्युनिस्ट नेतालेसम्म मोदी सरकारले नेपालमा राजा ल्याउनलाई धेरै ठुलो दौडधुप गरिरहेको भन्ने समाचारहरू आयो। राजाको सम्बोधनपछि सेनाहरू अलर्ट बसेको छ। राजाको सम्बोधनपछि शाही नेपाली सेना बन्ने तर्खर गर्दैछ नेपाली सेना। हामीले यहाँ सम्बोधन गरिराख्दाखेरि शाही नेपाली सेनाको पनि यहाँ उपस्थित छ र शाही नेपाली सेनाको अब जोरदार साथ रहेको छ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। भोलि शिवरात्रि, नेपाली सेनाको जन्मदिन भन्छ शिवरात्रिलाई, सेना दिवस भन्छ। हेर्दै गर, गणतन्त्रका दलाल नेता हो। भोलि सेनाले आफ्नो सार्वजनिक भनाइ सार्वजनिक गरे भने तिमीहरूका दिनगिन्ती त्यहीँबाट सुरु हुन्छ। मलाई लाग्छ सेना भोलि केही बोल्छ होला।
र निष्कर्ष के हो भने जति पनि तपाईँहरूले कुरा राखिसक्नुभयो युएसएड लगायत, युएसएड त हामीले पहिला राप्ती प्रोजेक्टबाट ल्याएको, हजुरलाई स्मरण गराउँ। राप्ती प्रोजेक्टमा त्यहाँ काम गर्ने महामहिम हुनुहुन्थ्यो मास्तिरबाट झिकुर पोखरीबाट झर्नुभएका छविलाल दाहाल पुष्पकमल। त त्यो ढिकुर पोखरीको त्यो राप्ती प्रोजेक्ट सम्पन्न भएपछि यो यहाँसम्म आइपुग्यो हो। र युएसएडको कालो खानेहरूको सबै विद्वान, कलाकार, प्रोफेसर, लेखक जो दिपेन्द्र सरकार युवराज धिराजलाई हत्यारा बनाएर पुस्तक लेख्ने अपराधीहरू सबैको फेरिस्ता त आइसक्यो, को कोले कालो खाए। अब त्यो बन्द भयो, 200 अर्ब 2 खर्ब बन्द भयो र बजेट डामाडोल। यो कसरी आइरहेको हो? हामी त फ्रड भयौँ, हामीलाई फ्रड भनिरहँदा त्यो युएसएड चाहिँ पहिला महाराज धिराज सरकारकोमै जोडिएको भएर के हो त्यो स्पष्टीकरण दिनु पर्यो भन्ने कुरा हाम्रो संयन्त्रबाट राखेको छ भन्ने कुरा आयो। त्यो भावनाले सबै नेपाली फटा हो युएसएडले भनेअनुसार। त्यस्तो हो भने जवाब त दिनु पर्यो। तपाईँहरूले यहाँ सेनासँग नि जवाब माग्नुभयो र सेनाले पनि आफ्नो जवाब दिने प्रयत्न गर्यो। उहाँहरूको जिम्मा लिने भाग त भएन, उहाँहरूको एकीकरणको लिगेसी हो। लिगेसी अब उहाँहरू कि समाप्ति हुनु पर्यो कि सुध्रनु पर्यो। उहाँहरूको सुध्रने मार्ग भनेको एकीकरणको लिगेसी समाउने हो। हामीले के भनिरहेका छौँ भने महाराजा धिराज, बडा महाराजा धिराज पृथ्वीनारायण शाहको एकीकरणको लिगेसी, त्यसलाई समात्नुहोस् र तपाईँहरू आत्मसमर्पण गर्नुहोस्। र आत्मसमर्पण गरेर त्यो युएसएडको राप्ती प्रोजेक्ट समाप्त भएपछि त्यसबाट जन्मिएका अपराधीहरू, आतङ्ककारीहरू, जसका योजनाकार महामहिम पूर्व गृहमन्त्री भइसकेका रामबहादुर थापा बादल, उहाँले नै भन्नुभयो हामी यो त ऋणको एउटा चाहिँ हिंसामा फसेछौँ, यो त कुनै युद्ध होइन रहेछ। त्यो भावनाले यो हिंसाबाट जन्मेका त्यो सम्पूर्णको सफाया हो, अन्तिम सफाया हो र त्यो विचारको सफाया हो। कोही व्यक्तिसँग हाम्रो मुद्दा छैन। र यो पूर्वीय दर्शन हाम्रो सनातन हिन्दू, यसमा त सनातन जोडियो, सनातन किराँत बोन र बौद्धनाथ भनेका छौँ हामीले। सनातन किराँत बोन र बौद्धनाथको भूमिमा त्यो अपराधी हामीले पहिला हिजो अस्ति पनि भन्यौँ, किनलक 2301 आएको, 1700 मारिदिएको, 601 बचेको, त्यो किनलकको हो गुरुवाचार्य, त्यसको चाहिँ गुरु छ एउटा क्यापुचिन पादरी भन्ने। त्यो अपराधीलाई त हामीले कलकत्तासम्म खेदेर त्यहाँ जग्गामा राखेको, बन्धक बनाएर हतकडी राखेर। अब देखिहाल्नुभयो मेरो बायाँपट्टि यो के राष्ट्र के चाहियो भनेर आइरहेछ ब्यानर लिएर। त यसको अन्त्य भयावह छ, यसको दर्दनाक छ यसको अन्त्य। यो फेरि हामी भुइँ मान्छेलाई भनिरहेका छैनौँ, यसलाई पहिला दरिद्र बनाइयो, यसको नेतृत्व मार्यो पहिला। एकदमै दुःखद ढङ्गले भीमसेन थापाको देहावसान भयो, विक्रम सम्वत 1903 मा कोत पर्व भयो, बस्नेत काजीको भण्डारखाल भयो, महेन्द्र महाराजको 28 सालको काण्ड भयो, आज आएर नेसनल लिडरहरू मारिए, वीरेन्द्र वंश विनाश भयो। तिमीहरूको उत्पत्ति पूर्वीय दर्शनको विरुद्ध, सभ्यताको विरुद्ध यसरी भएको थियो। अब तिमीहरूको अन्त्य जो सोसलिस्ट भनिएका छौँ हामीले, उदारवादी तानाशाह, तिमीहरूको त अमेरिकाबाटै अन्त्य भयो, तिमीहरूको बेलायतबाट अन्त्य भयो, तिमीहरूको फ्रान्सबाट अन्त्य भयो, तिमीहरूको जर्मनीबाट अन्त्य भयो। ए भाइ, देब्रेपट्टि त्यो ब्यानर लिएर नबस भाइ, आफ्नो ठाउँमा आइज, तिमीहरूको उत्थान हुन्छ, तिमीहरू गरिब वर्ग दरिद्र वर्गको उत्थान हुन्छ। हामीलाई पहिला हाम्रा नेतृत्व मारेर, हाम्रो दरबार विनाश गरेर हामीलाई दरिद्र बनाएर तिमीहरूलाई जबरजस्ती बाइबल भिडाएको भाइहरू, त्यो भावनाले तिमीहरूको वर्ग उत्थान हुन्छ। पहिला समग्रतामा एकीकरणको लिगेसीमा आउँ। हामी मुद्दा चाहिँ सेनामा थियौँ। तपाईँहरूले अहिले भन्नुभयो हाम्रो एकजना तान्त्रिक गुरु जो तन्त्र विद्यामा लाग्नु भएको थियो उहाँलाई पनि त्यही कुरा ल्याउनु भयो, सेनाले त जवाफ दिनु पर्ला। त सेनाले जवाब मागेर दिएको कुरा चाहिँ पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले त्यो म पनि जिम्मा लिन सक्दिनँ भाइ, मेरो पनि लिगेसी रहेन भनेपछि उहाँ एकल थाइल्यान्डमा हुनुहुन्छ, अहिले ब्याङ्ककमा बहसमा हुनुहुन्छ। नेपाली सेनाको सेनाध्यक्ष बालाध्यक्ष सेनापतिज्यूले अहिले यो विश्व भूराजनीतिक परिवर्तनले हाम्रो सुरक्षामा समस्या आयो र सुरक्षामा खतरा पैदा भयो भन्नुभएको छ। त तपाईँको सुरक्षामा खतरा पैदा भएको भए एकमात्र अन्तिम विकल्प तपाईँ एकीकरणको लिगेसीमा आत्मसमर्पण गर्नुहोस् र जगमा आउनुहोस् र आफ्नो दर्शन सभ्यता धर्म बचाउनुहोस्। राजाले आह्वान गर्नुभएको छ। अबको तपाईँलाई लेखेर दिन्छु सेनाध्यक्षज्यू, लगभग 72 घन्टाभित्र अर्को आदेश आउँदैछ। महाराज सरकारको 72 घन्टाभित्र अर्को आदेश आउँदैछ र त्यो आदेशमा सरेन्डर गर्नुहोस्। उहाँले आफ्नो कुलपूजा गरेपछि अर्को आदेश आउँदैछ र 20 गते 17, 18, 19 सकेपछि हामी 20 गते घनीभूत जाँदैछौँ। त फिल्डमा जनतालाई आउनको लागि सामाजिक सञ्जालको आह्वान मात्रै हो। हामी यहाँ खास खास अभियन्ताहरू छौँ र हाम्रो एउटा बोल्ड डिसिसन हुँदैछ, त्यो निर्णय 20 गते सुनाउला र सम्पूर्ण राष्ट्रवादी देशभक्तहरूलाई चनाखो भएर बसिदिनु होला। अब हामी निकट भविष्यमै जहाँबाट बिग्रिएको त्यहाँबाट करेक्सन गर्नुहोस्। विक्रम सम्वत 1903 को कोत पर्वबाट बिग्रेको हो, त्यहाँबाट करेक्सन गर्नुहोस्। 2058 जेठ 19 मा बिग्रेको त्यहाँबाट करेक्सन गर्नुहोस्। प्यारजङ थापाज्यूलाई श्याम शरणले भेटेपछि 2058 जेठ 14, 15, 16 महाराज सरकारलाई निर्मल निवास दरबार नारायणी छोडेर तपाईँले नागार्जुन जा भन्नुभयो, त्यहाँबाट करेक्सन गर्नुहोस्। जय जयकार गरौँ, काठमाडौँमा अभिनन्दन गरौँ, त हामी नारायणी छिरौँ। त यसको विकल्प छैन, जगमा आउँ। योभन्दा विकल्प सोचेको छस् भने यो भूमिमा बसेका, यस्तो भूमिमा बसेकाहरू तिमीहरूको अन्त्य दर्दनाक छ। यस भूमिमा बसेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कुनै न कुनैबाट बाँच्छु भन्ने तपाईँलाई लागेको छ भने तपाईँहरूको त्यो समाप्ति हो। हामीले भनिरहेका छौँ सेनासँग छौँ, हामी एकीकरणको लिगेसीमा आउँ र त्यो बडा महाराज सरकार, अभिमान सिंह बस्नेत, वंशु गुरुङ, कालु पाण्डे, त्यसमा आउनुहोस्। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद। के अरे एउटा दर्जा दिएको र चाहिँ नि दर्जा दिएको यो सञ्चार माध्यम साथीहरू, तर पनि राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा बोल्नलाई नदिने चौथो अङ्ग भन्ने तपाईँहरू देशलाई माया गरेर अहिलेको यो शासन व्यवस्थाको पनि विरुद्धमा तपाईँहरू उत्रिनु भएको छ। साँच्चीकै हामी नेपाली जनताले तपाईँहरूलाई राष्ट्रको चौथो अङ्गकै रूपमा हामीले स्थान दिनेछौँ भोलिको दिनमा भन्दै म आफ्नो कार्यक्रम सुरु गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी कतिन्जेलसम्म हाम्रो शरीरमा गाडिएका, हाम्रो शरीरबाट खुन चुसिरहेका यी किर्नाहरू, यी उपियाँहरू, यी उडुस र लामखुट्टेहरूलाई कति दिनसम्म हामी खुन चुसाइरहने? नेपाल आमालाई निर्लज नङ्गै बनाएको हामी कति दिनसम्म हेरेर बस्ने? आज 10 कक्षा पास गर्न पाएको छैन, नाति छोरो विदेश जान्छु भन्छ, गाउँ गाउँमा मान्छे मर्यो भने हजुरबाउ बित्दाखेरि बोलाइ नपाउने अवस्था छ।
आज यो देश हराभरा, राजाको शासनमा यो देश हराभरा थियो। आज उजाड भएको छ, सहरमा केन्द्रित भएर बसेका छन्। भोलि भुकमरीको महामारी आयो भने कसरी बाँच्ने? अहिलेको यो दानवीय चाहिँ सरकार शासनलाई यसको अत्तो पत्तो छैन। यिनीहरू के हुन् भनेर मैले व्याख्या गर्न पर्दैन। अहिले भएका सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू यो विषयमा विज्ञ हुनुहुन्छ, सजग पनि हुनु पर्यो। यो देशमा राम्रो काम गर्नेलाई यिनीहरूले रुचाउँदैनन्। हप्तै पछि क्याबिनेटमा कुलमान घिसिङको फाइल गएको गाई छ। किन उसले त लोड सेडिङ हटाएर राम्रो काम गरेको छ। यहाँ त कताबाट पैसा आउँछ देशै पछि बेचेर भए पनि पैसा मात्रै यिनीहरूलाई चाहिएको छ। यस्ता दानवहरूको शासन कति दिन हामीले सहने, कति दिन सहने, यो अति भएको छ। त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब घर घरबाट टोल टोलबाट निक्लिनु पर्ने अवस्था छ र हामी सडकमा निक्ल्यौँ, एकजना मान्छे पनि मर्दैन। यी अपराधीहरू हुन्, यिनीहरूको आत्मबल धेरै कमजोर भइसकेको छ। यिनीहरू डराइसकेका छन्। यिनीहरू कुन बाटो भाग्ने, कमाएको सम्पत्ति कसरी सुरक्षित गर्ने र म कसरी सुरक्षित हुन्छु भन्ने मात्रै यिनीहरूको राति निन्द्रा यिनीहरूलाई पर्दैन, निद हराम भइसक्यो। यसले गर्दाखेरि म केही कुरा भन्न म गइरहेको छु। अब यी दलका नेताहरूलाई अवसर र चुनौती दुईटा छ। नतमस्तक भएर अब हामीले सकेनौँ, देश चलाउन सकेनौँ, देश हामीभन्दा ठुलो हो, देश बचाउनुपर्छ भनेर राजालाई बुझाउने कि अब यिनीहरू भाग्ने। अवसर र चुनौती दुईटा मात्रै छ। त्यसले गर्दाखेरि भाग्दाखेरि पनि यिनीहरूले सुख चाहिँ पाउँदैनन्, जनताले छोड्दैन। यिनीहरूले गर्नु नगर्नु अपराध गरिसकेका छ एउटा। अर्को, अब यो बहुदलीय प्रजातन्त्र भन्ने हामीले हिजो 17 सालमा नि अनुभव गऱ्यौँ, लामो अभ्यास गऱ्यौँ। आज त छत विच्छत चाहिँ नि यो अवस्थामा आइपुगेको छ। त्यसले गर्दाखेरि अब प्रजातन्त्र सहितको व्यवस्थाको हामी कामना गर्दछौँ। राजा ज्ञानेन्द्र मैले अस्ति पनि भनेको थिएँ, साधारण मान्छे होइनन्। यो धेरै वर्षपछि चाहिँ नि यो संसारमा धेरै वर्षपछि एक दुईजना जन्मिन्छन्। हिजो राम जन्मिएका थिए, पछि चाहिँ नि बुद्ध जन्मिए, अहिले ज्ञानेन्द्र जन्मिएका छन्। राजा ज्ञानेन्द्र त्यो 4 वर्षको बच्चालाई श्रीपद लाउने इच्छा थिएन, राजा हुने इच्छा थिएन। हामीले यदि हामीमा विवेक छ भने त्यो विश्लेषण गरौँ। हजुर राजा को थिए भने हजुरबाउ राजा त्रिभुवन, रोल कलमपछि को बुवा राजा महेन्द्र, रोल कलमपछि को दाजु राजा ज्ञानेन्द्र, तिनजनालाई हटाएर 4 वर्षको बच्चाले शिरपेच लाउनु भनेको त्यो एउटा राजग्रह हो, त्यो राजग्रह। त्यस कारणले पहिलो राजा त्यो अवस्थामा भए, दोस्रो राजा दरबार हत्याकाण्डपछि भयो, अब तेस्रो राजा श्री 5 ज्ञानेन्द्र अब छिट्टै केही महिनाभित्रैमा श्रीपद लगाउनेछन्, यसमा कुनै शङ्का छैन। अब यति भन्दै गर्दाखेरि नेपाली जनता विभाजित गरिएको छ अझै पनि विभिन्न दलमा, र एउटा सशक्त आन्दोलनको नेतृत्व गर्ने हाम्रा बेकुफहरू, राष्ट्रवादी भन्ने बेकुफहरू अगाडि आउन सकेका छैनन्। यस कारणले अझै जनताहरू के हो के हो के हो भइरहेका छ। यसले गर्दाखेरि अब राष्ट्रवादी नेताहरू भनेर चिनिने व्यक्तिहरू आफ्नो झुन्ड मुन्ड लिएर सडकमा आउनु पर्यो, अनि एकता कायम हुन्छ, त्यहीँ सडकले चाहिँ आन्दोलन गर्छ। र अर्को कुरा, अब सेना नेपाली सेना भनेपछि यसको इतिहास छुट्टै छ। अहिले बहुदलीय गणतन्त्रमा यो सेनालाई कुन रूपमा कहाँ पुर्याए के गरे त्यो चाहिँ नि अहिले सेनाले नै बुझ्या होला, तर पनि नेपाली जनता सेनाप्रति निकै ठुलो आस्था र भरोसा राख्छ। अहिले हामी निरीह भएका छौँ, नेपाली जनता निरीह छौँ। कसले हाम्रो सहारा, हाम्रो कुरा बुझिदिन्छ? अहिले नेपाली जनतालाई चाहिएको छ यो दानवीय शासन हटाएर राजाको शासन चाहिएको छ नेपाली जनतालाई। त्यसले गर्दाखेरि अहिले यो अवस्थामा सेनाको एउटै काम हो, राष्ट्रको सुरक्षा गर्ने। तर त्यसमा नि सेना विमुख भएको देखिन्छ। अब सेनाले आफ्नो गुमेको इतिहास कायम गरोस्। सेनाले यदि नेपाली सेना हो, नेपाली जनताको मन मनमा ऊ बस्न चाहन्छ भने नेपाली सेनाले आफ्नो गुमेको इतिहास कायम गरोस् र 24 घन्टाभित्रमा नेपाली सेनाले अब यी दलका नेताहरूलाई हस्तक्षेप गरेर हतकडी लगाएर चाहिँ खोरमा हालोस्, राजालाई चाहिँ शासन व्यवस्था सुम्पियोस्। यति भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के अरे धैर्य धारण गरी सडकमा आउन फेरि पुनः आह्वान गर्दै हाम्रा राष्ट्रवादी यो देशलाई माया गर्ने जो कोही पनि सडकमा आउन म आह्वान गर्दछु। धन्यवाद। जय देश, जय नरेश।
खास गरिकन हामी अभियन्ताहरू महाराजा अधिराज सरकारको, श्री 5 महाराजा सरकारको जुन हामीलाई सहयोग गर्नुहोस् भन्ने आह्वान आएपछि निरन्तर यो सामाजिक सञ्जालको बहस हो र सामाजिक सञ्जालबाट झकझकाइराखेका हो। र आज हामी महाराज सरकार आफ्नो कुलपूजा सम्भवतः 50 वर्षपछि उहाँको कुलपूजा गर्ने साइत जुर्यो र कुलपूजामा हुनुहुन्छ। उहाँ जसरी कास्की, पोखरा, स्याङ्जा हुँदै गोर्खा दरबार समेत हुँदै काठमाडौँ फर्कनुहुन्छ। अहिले तपाईँहरूलाई नयाँ सूचना सुनाउन आएको र महाराज सरकारको संयन्त्रले राति 1-2 बजेसम्म खटिरहेको छ। त्यहाँ पूर्वीय दर्शन सभ्यताको र हाम्रो समाजको आजको 500 वर्षपछिको ऐतिहासिक एउटा हाम्रो पुस्ताको हाम्रो लागि दिग्दर्शन गुरुवाचार्य बडा गुरुज्यू डाक्टर जगमान गुरुङज्यूले नेतृत्व गरिरहनु भएको छ र उहाँको नेतृत्वले महाराज सरकारलाई स्वयं अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका मन्त्रीस्तरीय सल्लाहकार एलन मस्क जो धनाढ्य हुनुहुन्छ उहाँहरूको सिधा सिधा सम्पर्क आएको भन्ने कुरा आएको छ।
नेपाली जनताको भावनामाथि खेलबाड गरिरहेको छ। त्यो खेलबाडले गर्दाखेरि आज आफ्नै देशमा जन्मेका 3 करोड नागरिकहरूको अवस्था बिचल्ली भएको मैले महसुस गरेको छु। आज जुन लोकतन्त्र गणतन्त्र आयो, यो पनि हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहकै then हुनुपर्छ। किनभने हामी राजकालमा जुन जन्मे, हुर्के, पले, ठुलो भए, आज यसकै परिणामले गर्दाखेरि यी दलहरू पार्टीहरू जन्मिएका छन्। आज यी दल पार्टीहरूले यी लाई चाहिँ आज भुपु राजा भन्ने गर्दछन्। तर यही भुपु राजा भन्नेले नि आज देश र राष्ट्र नेपाललाई देश विदेशमा चिनाउन सफल भएका छन्। आज जति पनि हामी आफ्नो नेपालमा बोल्न अधिकार पाएका छौँ, यो पनि सबै राजाको then हो। यसलाई हामीले कतै बिर्सिनु हुँदैन। आज लोकतन्त्र गणतन्त्र ल्याउँदै गर्ने क्रममा चाहिँ हाम्रो पूर्व राजाले कु गरेको थियो रे, हामीलाई बोल्ने अधिकार दिएको थिएन रे, हामीलाई स्वतन्त्र दिएको थिएन रे, हाम्रो हक अधिकार छिनिएको थियो, दमन हनन गरेको थियो भन्थ्यो। तर म यी गठबन्धन, यी लोकतन्त्र गणतन्त्रवादी काङ्ग्रेस एमाले माओवादीलाई सोध्न चाहन्छु, यदि राजाको पालामा तपाईँहरूलाई कु गरेको थियो भने आज राजतन्त्र हटेर लोकतन्त्र गणतन्त्र कसरी आयो? म तपाईँहरूलाई यो क्वेसन गर्न चाहन्छु। आज जुन तरिकाले तपाईँ संसद भवनमा राजाको विरोधमा ठुल्ठुलो भाषण गर्नुहुन्छ, अब राजा आउनु भनेको यो दिनमा सपना देख्नु छोड्नुहोस् भनेर जति संसद भवनमा तपाईँहरूले भाषण गर्दै गरेको कारणमा आज हेर्नुहोस्, प्रजातन्त्रको दिवसमा हाम्रो राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति तपाईँ जस्ता यी दलका पार्टी नेताहरूलाई पनि एउटा ज्ञानको बुद्धि दिएको। अब तपाईँहरू सचेत हुनुहोस्। आज तपाईँको लोकतन्त्र गणतन्त्रमा नागरिकहरूले एक गाँस खानका लागि पनि तडपिनु परेको छन्। जति पनि राजाकालमा विकास भएका उद्योग कल कारखानालाई लिएर आज तपाईँ त्यसमा राजनीति गर्नु भइरहेछ। म एउटा क्वेसन सोध्न चाहन्छु, यो लोकतन्त्र गणतन्त्रमा यी दुई तिहाईको सरकारले आजसम्म कतिवटा उद्योग कल कारखानाहरू बनायो, कति नेपालीलाई रोजगार दियो, कतिको भविष्य उज्जवल भयो? म यो लोकतन्त्र गणतन्त्रवादी पार्टीहरूलाई सोध्न चाहन्छु, आज लोकतन्त्र गणतन्त्र आउँदै गरेको हाम्रो नेपालमा आज नेपाली नै नरहने पर्ने अवस्था आएको छ। आज के राजाको शासनकालमा नेपाली जनताले आफ्नो देश छोडेर जानुपर्ने अवस्था थियो? के राजाको पालामा उद्योग कल कारखानाहरू बन्द थियो? आज के विकासको नाममा विकास विनाश थियो? कतै थिएन होला। आज लोकतन्त्र गणतन्त्रको नाममा यी दलका ठुला शीर्षक नेताले नेपाली जनताको भावनामाथि खेलेको छ, विश्वासमाथि आघात बनाएको छ। त्यसै कारणले हामी नेपाली जनताहरू अब सचेत हुनुपर्छ। यो लोकतन्त्र गणतन्त्र राम्रो कि पहिलाको राजतन्त्र राम्रो, यसमा अब नेपाली जनताले विवेक पुऱ्याएर अगाडि बढ्नुपर्छ। आज देश बचाउनु हो भने, राष्ट्र बचाउनु हो भने एउटै झन्डाको मुनि आउनुपर्छ भन्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो युवा जुझारु।
किनभने देश जर्जर जर्जर अवस्थामा पुगेको छ भनेर, देश द्वन्द्वमा जान लागेछ भनेर पृथ्वीपतिहरूले आफ्ना प्रतिवेदन प्रधान सेनापतिलाई बुझाइसकेको अवस्था छ। सेना हाई अलर्टमा छ र सेनाले अब आफ्नो परमाधिपति खोजिसकेको अवस्था छ। यो कुरो नेपाली जनताले महसुस गरेका छन्, यो हामीले महसुस गरेका छौँ। हामीलाई राजा ल्याउनलाई भारतीय सरकारको पनि सहयोग चाहिएला, चाइनिज सरकारको पनि सहयोग चाहिएला, सी जिनपिङ, मोदी, डोनाल्ड ट्रम्पको वा तपाईँको भ्लादिमिर पुटिनको सहयोग चाहिएला। तर नेपाली जनता आन्दोलित नभएसम्म राष्ट्रता फर्किने सम्भावना नभएको हुँदाखेरि
बन्द गर्छ, बन्द गर्छ, गर्छ त्यहाँ अहिले।
हामी निरन्तर आन्दोलनमा छौँ। हाम्रो यो आन्दोलनमा फेरि पनि दोहोऱ्याउँछु, हेर्दाखेरि सङ्ख्या के हिसाबले 100-150 को हाराहारीमा हामी होलाौँ, तर यो आन्दोलनको निरन्तर जारी आन्दोलनले यही ठाउँमा हामी मानव सागर ल्याउनेछौँ र लाखौँ जनताले काठमाडौँ ठप्प बनाएर यी तमाम देशद्रोही राष्ट्रघाती नेताहरूलाई नजरबन्द गराएर, जनताको नजरबन्द है, फेरि घरमै नजरबन्द गराएर यिनीहरूलाई हामी यिनीहरूले गरेको अपराध अनुसारको सजाय दिनेछौँ। र मलाई कहाँ जहाँसम्म लाग्छ चैतभित्रमा राजाको अर्को सम्बोधन आउन सक्छ, जुन सम्बोधनले यिनीहरू हार्ट एट्याक भएर मर्न सक्छन्। किनभने त्यो एक हप्ते अल्टिमेटमको सम्बोधन हुन्छ, एक हप्ताभित्र तिमीहरू सेलेन्डर गर नेताहरू, एक हप्ताभित्र देशद्रोही राष्ट्रघाती दलाल हो सेलेन्डर गर। किनभने म अब मैले दिएको जनताको नासो फिर्ता लिँदैछु र अब यो देशको म सही हकदार हुँ र म राजगद्दीमा फर्काइदिन्छु भनेर राजाले फेरि पनि अर्को सम्बोधन गर्दै हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। त्यो एक हप्ताभित्र गर्दै हुनुहुन्छ साथीहरू। त्यो सम्बोधनले यी नेताहरूले आफैले आफैलाई सेलेन्डर गर्नेछन् भन्ने हामीले विश्वास लिएको छौँ। हामी गणतान्त्रिक सरकारको नेतालाई अल्टिमेटम दिँदैछौँ, टिका टिप्पणी विरोध र राजालाई गाली गर्ने बन्द गर, किनभने अब तिमीहरूको हरेक गतिविधि नेपाली जनताले निहालेछन् र त्यो अनुसारको सजाय तिमीहरूले पाउनेछौ। उपस्थित तमाम साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो आन्दोलन निरन्तर अघि बढ्छ। आउने शनिबार मात्रै पनि हामी तमाम देशभक्त राजावादीहरूको तीन तीन ठाउँ काठमाडौँमा आन्दोलन छ। त्यसको टाइम समय हामीले मिलाएको छौँ। त्यो सम्पूर्ण आन्दोलनकारी साथीहरू हामीसँग समन्वयमा छन्। 12 बजे भनेको छ, बिजी मल उता गङ्गौबुबाट बाइक र्याली लिएर यहाँ आउने कुरा छ। अनि 3:30 बजे फेरि काठमाडौँको गली गलीमा, बसन्तपुरको गली गलीमा नेवा समुदायलाई जगाउनलाई राष्ट्रिय झन्डा जुलुस गर्दैछौँ। त्योभन्दा त्यो बिचमा हामी हजारौँको सङ्ख्यामा माइतीघरमा आन्दोलित हुँदैछौँ। त्यसैले यो आन्दोलन दिन प्रतिदिन आक्रामक रूपले अगाडि बढ्दैछ। हामी शान्तिपूर्ण रूपले नै आन्दोलन गर्दैछौँ, तर सरकारको रवैया हेरेर हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुनेछ। साथीहरू, हामी देश र राजाको लागि मर्न मार्नलाई कफन बाँधेर निक्लेर आएका छौँ।
अब हामीलाई पछि हट्ने छुट छैन। बन्दुकबाट गोली निस्किसकेको छ, अब यो फर्किँदैन साथीहरू। त्यसैले देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू बेलैमा चेत खाओ र आफूलाई महाराज सामु सेलेन्डर गर। यति भन्दै म मेरो दुई शब्द यही टुङ्गाउँछु। जय राष्ट्रवाद, जय।